बागलुङका जिल्ला अध्यक्ष हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ आदरणीय खडक थापाज्यू, धौलागिरि अञ्चल अस्पतालका डाइरेक्टर डाक्टर साहब, सबै आदरणीय अग्रज व्यक्तित्वहरू, फौजी दाई, पत्रकार मित्रहरू, सबैलाई नमस्कार, जय नेपाल। 6 गते सन्त नेता कृष्णप्रसाद भट्टराई लामो समयको जेल जीवन प्रजातन्त्रको लडाइँमा भित्र बसेर बाहिर निस्केर आइसकेपछि यो प्रजातन्त्रको चेतना प्रवर्धन गर्न, त्यसको सम्वर्धन गर्न, त्यसको प्रसार गर्नका निमित्त विद्यार्थीहरूको एउटा प्रजातन्त्रवादी विद्यार्थीहरूको एउटा संस्था आवश्यकता महसुस गरिकन नेपाल विद्यार्थी सङ्घ स्थापना भएको थियो। यसको यो झन्डा, यो कलम र मसाल अङ्कित झन्डा यो जेलमा यो सिर्जना भएको र यसले लामो समय सङ्घर्ष गरेको विद्यार्थीको अधिकार, लोकतन्त्र, स्वतन्त्रता र मान्छेको जीवनमा अरू सबै चिजहरू उपलब्ध हुँदै गर्दा स्वतन्त्रताको मूल्य कस्तो रहेछ, सायद अहिले हामी लकडाउनमा बस्दै गर्दा फिल भयो होला। यो त्यो स्वतन्त्रताको लडाइँमा यसले 50 वर्ष पुरा गरेको छ। यो गोल्डन जुब्लीको अवसर हो नेपाल विद्यार्थी सङ्घको निमित्त। यो नेपाल विद्यार्थी सङ्घको अभियानमा जोडिने र यसमा यो झन्डा बोक्ने सबै हामी साथीहरूका निमित्त गर्वको ऐतिहासिक दिन पनि हो। म यो छेडमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू, हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष राम लक्ष्मण लगायतका थुप्रै केन्द्रीय नेताहरू लगायत थुप्रै व्यक्तित्वहरूले यो झन्डा बोक्दै गर्दा शहादत प्राप्त गर्नुभएको छ। सयौँ साथीहरू झन्डा बोकेर शहादत प्राप्त गर्ने ती सबै शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन र सम्झन चाहन्छु र सबै हामी साथीहरूलाई स्थापना दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। 6 गते सन्त नेता कृष्णप्रसाद भट्टराई लामो समयको जेल जीवन प्रजातन्त्रको लडाइँमा भित्र बसेर बाहिर निस्केर आइसकेपछि यो प्रजातन्त्रको चेतना प्रवर्धन गर्न, त्यसको सम्वर्धन गर्न, त्यसको प्रसार गर्नका निमित्त विद्यार्थीहरूको एउटा प्रजातन्त्रवादी विद्यार्थीहरूको एउटा संस्था आवश्यकता महसुस गरिकन नेपाल विद्यार्थी सङ्घ स्थापना भएको थियो। यसको यो झन्डा, यो कलम र मसाल अङ्कित झन्डा यो जेलमा यो सिर्जना भएको र यसले लामो समय सङ्घर्ष गरेको विद्यार्थीको अधिकार, लोकतन्त्र, स्वतन्त्रता र मान्छेको जीवनमा अरू सबै चिजहरू उपलब्ध हुँदै गर्दा स्वतन्त्रताको मूल्य कस्तो रहेछ, सायद अहिले हामी लकडाउनमा बस्दै गर्दा फिल भयो होला। यो त्यो स्वतन्त्रताको लडाइँमा यसले 50 वर्ष पुरा गरेको छ। यो गोल्डन जुब्लीको अवसर हो नेपाल विद्यार्थी सङ्घको निमित्त। यो नेपाल विद्यार्थी सङ्घको अभियानमा जोडिने र यसमा यो झन्डा बोक्ने सबै हामी साथीहरूका निमित्त गर्वको ऐतिहासिक दिन पनि हो। म यो छेडमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू, हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष राम लक्ष्मण लगायतका थुप्रै केन्द्रीय नेताहरू लगायत थुप्रै व्यक्तित्वहरूले यो झन्डा बोक्दै गर्दा शहादत प्राप्त गर्नुभएको छ। सयौँ साथीहरू झन्डा बोकेर शहादत प्राप्त गर्ने ती सबै शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन र सम्झन चाहन्छु र सबै हामी साथीहरूलाई स्थापना दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। अस्पतालको प्राङ्गणमा छौँ यति बेला। हामीले यो कोभिड-19 को महामारीको विश्वव्यापी महामारी, यो पेन्डेमिकको पिरियडमा हामीले थुप्रै अप्ठ्याराहरू भोग्यौँ। यो भोग्ने क्रममा चाहिँ यही अस्पतालमा पनि बिरामीहरू, हाम्रै समुदायमा हामीले चिनजानका हाम्रै परिवारका सदस्यहरू पनि त्यसबाट सङ्क्रमित हुनु पर्यो। हामीलाई सुखद कुरा यो छ कि हाम्रा परिवारका सदस्यहरूले यो कोभिड-19 को महामारीका विरुद्ध लडाइँ जित्नुभयो र यसमा सबैभन्दा अग्रपङ्क्तिमा रहेर अस्पतालको परिवार, डाइरेक्टर साहब मार्फत सबै स्वास्थ्यकर्मीहरूलाई म स्यालुट र नमन गर्न चाहन्छु। यहाँहरूले जुन खालको कमिटमेन्ट, जुन खालको प्रतिबद्धताका साथ मानवीय सेवामा तल्लीन भएर लाग्नुभयो, खास गरिकन स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी तिनवटा सेक्टरका सबै अभियन्ताहरूलाई म स्यालुट गर्न चाहन्छु नेपाल विद्यार्थी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। यहाँहरूले यो अप्ठ्यारोमा पनि निकै सराहनीय काम गर्नुभयो। थोरै सेवा सुविधा सामानहरूको उपलब्धताका बिचमा पनि यो आफैमा एकदमै प्रशंसनीय छ। र यो आज चाहिँ यहाँ हस्तान्तरण गर्न लागेको सामान चाहिँ यो नेपाली जनसम्पर्क समिति जर्मनी र त्यसको हाम्रो नेपाल विद्यार्थी सङ्घमै काम गरेर जानुभएको साथी, थापाथली इन्जिनियरिङ क्याम्पस इन्जिनियरिङमा काम गरेर जानुभएको साथी सिजन दाहालजी जो जर्मनीमा हुनुहुन्छ, हुन त जर्मनीमा उहाँहरूको समुदायमा पनि थुप्रै सङ्क्रमण छ, उहाँहरूले यो सहयोग स्वरूप काठमाडौँमा किनेर सामान ल यो धौलागिरि अञ्चल अस्पतालका निमित्त भनेर उहाँले बागलुङका निमित्त, फेरि बागलुङका निमित्त 10 सेट छ पिपी, यो चाहिँ कहाँ गर्ने भनेर मलाई तपाईँले समन्वय गर्नु पऱ्यो भनेर मसँगको सल्लाहमा यो उहाँहरूले त्यो 10 सेट तयार गर्नुभएको थियो। त्यसमध्ये हामीले यहाँ 7 सेट चाहिँ हामीले यसो सामान्य गरेपछि 7 सेट चाहिँ धौलागिरि अञ्चल अस्पताललाई, यो 3वटा चाहिँ यो के भन्छ यो पैउपाटा, अमलाचौर र कुस्मीसेरामा यो एम्बुलेन्स ड्राइभ गर्ने एम्बुलेन्स चालकहरूलाई दिने गरिकन हामीले अब त्यो एउटा निर्णय गरेर अहिले चाहिँ हामीले यो 7 सेट पिपिई चाहिँ यहाँ हस्तान्तरण गर्न लागेका छौँ। यो नेपाल विद्यार्थी संघको झन्डा बोकेर काम गर्दै गरेको साथीले अप्ठ्यारोमा पनि आफू जहाँ रहँदै गर्दाखेरि त्यहाँ हामीसँग सल्लाह गरेर जो समन्वय गरेर दिनुभयो, ती सबै सहयोगी साथीहरूलाई, सिजन दाहालजी लगायत सबै साथीहरूलाई म हाम्रो सबै नेपाल विद्यार्थी संघ बागलुङको तर्फबाट, सबै हाम्रो यो इन्टायर परिवारको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। शारीरिक दूरी, सामाजिक दूरी त नभनौँ, शारीरिक दूरी नै मेन्टेन गरेर हामीले यो फिजिकल डिस्टेन्स मेन्टेन गरेर यो गरिरहेका छौँ। ब्लड डोनेसन केही निश्चित व्यक्तित्वले गर्नुहुनेछ, त्यसभन्दा अलावा यसको डिटेल्स कार्यक्रम पनि साथीहरूले बनाउनु भएको छ। हामी लिस्टिङ गर्नेछौँ। इमर्जेन्सी पऱ्यो भने अन कलमा फोनमा ब्लड डोनेसन गर्न आउने साथीहरूको लिस्टिङ पनि अस्पताल अथवा यो यहाँको रेड क्रससँग समन्वय गर्ने प्लानिङ बनाउनु भएको छ। बडो यो क्रिएटिभ कुराका निमित्त यो आज नेपाल विद्यार्थी संघको स्थापना दिवस आफैमा एकदम सफल भएको र यो सबै संयोजनका निमित्त नेवि संघ बागलुङ यसको संयोजन गर्ने सुजन भाइ, आरसी भाइ, सुदीप सागरजी लगायत सबै साथीहरूलाई, यहाँ जिल्ला कमिटीका थुप्रै साथीहरू हुनुहुन्छ, सबै साथीहरूलाई, बहिनीलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो म यसै पनि आउने नै, यो वितरण गर्न आउने सन्दर्भ नै थियो, यसलाई संयोजन गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै अहिले मेरो कुरा यतिमै सक्छु।
आदरणीय यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेश, त्यस्तै गरेर स्वास्थ्यकर्मी देवप्रकाश घिमिरेज्यू लगायत साथीहरू, त्यस्तै गरेर यो कार्यक्रममा उपस्थित हुनुहुने जनप्रतिनिधि महानगर 2का वडा सदस्य अर्जुन घिमिरे, पत्रकार सुभाष लगायत सम्पूर्ण नेवि संघका साथीहरू, हामी एकदम विषम परिस्थितिका बिचमा रहिरहेका छौँ र नेपाल सरकारले लगाएको लकडाउन यसलाई पूर्ण परिपालना गर्दै व्यक्तिगत दूरी कायम गरेर पनि हाम्रो स्थापना दिवसलाई कसरी मनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी एक खालको छलफल गरेर यो खालको कार्यक्रम चाहिँ तय गरेका हौँ र अहिले विषम परिस्थितिमा केही मात्रामा भए पनि राहत होस् भनेर हामीले यो सामग्री हस्पिटललाई उपलब्ध गराएका छौँ। सङ्कटलाई मोचन गर्नको लागि वा जित्नको लागि जो पहिलो चाहिँ घेरामा रहेर मेडिकल टिमले जुन काम गरिरहेको छ, सुरक्षाकर्मी, त्यस्तै गरेर स्वास्थ्य यो हाम्रो पत्रकारज्यूहरूले जुन काम गर्नुभएको छ यो एकदम उच्च सराहनीय छ र यसलाई हामीले केही मात्रामा पनि सहयोग गरौँ भनेर यो पिपिई सेट र केही इमर्जेन्सी परेको बेलामा ब्लडको आवश्यकता भएको बेलामा त्यो पनि पूर्ति होस् भन्ने हिसाबले नेवि संघको स्थापना दिवस मनायौँ। यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सङ्कटलाई मोचन गर्नको लागि वा जित्नको लागि जो पहिलो चाहिँ घेरामा रहेर मेडिकल टिमले जुन काम गरिरहेको छ, सुरक्षाकर्मी, त्यस्तै गरेर स्वास्थ्य यो हाम्रो पत्रकारज्यूहरूले जुन काम गर्नुभएको छ यो एकदम उच्च सराहनीय छ र यसलाई हामीले केही मात्रामा पनि सहयोग गरौँ भनेर यो पिपिई सेट र केही इमर्जेन्सी परेको बेलामा ब्लडको आवश्यकता भएको बेलामा त्यो पनि पूर्ति होस् भन्ने हिसाबले नेवि संघको स्थापना दिवस मनायौँ। यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय उपाध्यक्ष लिलीराम सुवेदीज्यूलाई। र अब म कार्यक्रममा आफ्नो सानो मन्तव्य राखिदिनु हुन धौलागिरि अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलज्यूलाई अनुरोध गर्छु।
र आज जुन यो नेपाल विद्यार्थी संघको 81औं स्थापना दिवसको सन्दर्भमा अस्पताललाई केही पिपिई लगायतका सामानहरू दिने सन्दर्भमा जुट्नुभएका आज यो कार्यक्रमका अध्यक्षज्यू, मित्रहरू, पत्रकार साथीहरू, जुन अहिले जुन कोभिडको सन्दर्भमा जुन हामीहरू यसरी जुटेर अघि बढिरहेका छौँ र यहाँहरूलाई थाहा छँदैछ, अस्पतालले पनि दुईटा सङ्क्रमितलाई भर्ना गरेर उपचार गरिरहेको अवस्था हो र सुरक्षाका सामग्रीहरू अवश्य पनि हामी अभावमै गुज्रिरहेको अवस्था सन्दर्भमा यहाँहरूले जुन यो समयमा अस्पताललाई जुन यो चाहिने सुरक्षाका सामग्रीहरू दिने जुन एउटा व्यवस्था गर्नुभएको छ, त्यसका लागि म लगायत सम्पूर्ण अस्पतालको टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै जुन ब्लड डोनेसनको पनि कार्यक्रम रहेछ, यो अत्यन्त यो समयको लागि यो सान्दर्भिक विषय लिएर यहाँहरू जुन अघि बढ्नुभएको छ, यसले अवश्य पनि यो अस्पताललाई र उपचार गर्ने बिरामीको लागि पनि अवश्य यसले चाहिने महत्त्वपूर्ण योगदान यो हुनेछ भन्दै म यहाँ सम्पूर्णलाई पुनः धन्यवाद दिन चाहन्छु। केसहरू एकाएक चाहिने थपिँदै गएको अवस्था छ। केही दिन अगाडि हामी अलिकति सुरक्षित महसुस गरिरहेका थियौँ, सायद यो रोग त्यति अब नफैलेला भन्ने किसिमको हाम्रो अनुमान थियो, तर पछिल्ला दिनमा अहिले हिजो मात्रै लगभग 14वटा सङ्क्रमितहरू फेला परेको अवस्था छ। अब यो मलाई लाग्छ अब हामी यसमा अझै थप सतर्क हुनुपर्ने देखिन्छ।
यस कार्यक्रमलाई समापन मन्तव्य सहित यो सामान हस्तान्तरण र के कारणले यो वितरण गर्न लागिरहेका छौँ र नेपाल विद्यार्थी संघको स्थापना दिवसको अवसरको सन्दर्भमा पनि थोरै कुराहरू राखिदिनु हुन म नेवि संघका निवर्तमान केन्द्रीय उपाध्यक्ष तथा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि दिल्लीराम सुवेदीज्यूलाई अनुरोध गर्छु। धन्यवाद। सामान हस्तान्तरण गरिदिनु भएकोमा, ग्रहण गरिदिनु भएकोमा डाक्टर साहबलाई सहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म आजको यस कार्यक्रमका अध्यक्ष तथा नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति बागलुङका अध्यक्ष श्री खडक थापाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रामचन्द्र गौतम पनि बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आसिम है। यो नेपाल विद्यार्थी संघको 51औं स्थापना दिवसको अवसरमा आयोजित धौलागिरि अञ्चल अस्पताललाई पिपिई हस्तान्तरण तथा रक्तदान कार्यक्रममा पाल्नुहुने
के रहेछ तपाईँहरूलाई? नेपाली कम्पनीले बनाएको यो।
नेवि संघका निवर्तमान केन्द्रीय उपाध्यक्ष दिल्लीराम सुवेदीज्यू।
तिनवटा आइसियु हो। आइसियु नै तिनवटा भए।
एनआइसियु होइन, एनआइसिसियु हो कि होइन?
अब अरूलाई केही नभए हामीलाई फाइदा भयो।
हामीलाई फाइदा भयो क्या, हामीलाई नै फाइदा भयो।
पब्लिकलाई फाइदा हुन्छ क्या, राम्रै हुन्छ।
कसै कसैलाई बेफाइदा भयो भने कसै कसैलाई नाफा भयो क्या। हस्पिटलको लागि त एकदम चाहिँ स्वर्णिम भयो नि यो त।
एकदम स्वर्णिम दिनु पऱ्यो भनेर भनेपछि दिन्छ क्या त्यहाँ पक्कै।
अहिले पिपी ल्याएको त्यही भएर त फोन गर्नु भनेको क्या नि।
त्यो यहाँ झन् उता राख्नु भनेको
यो एक पोइन्ट भनेको कति एमएल हो?
यो 350 ml।
350 ml blood निकालिन्छ है।
हजुर।
यो एकपल्टमा मान्छेको कतिसम्म निकाल्न मिल्छ?
एकपटकमा त्यही
के छ भयो?
ए र बी के हो, पोजिटिभ हो।
त्यो
यो
मनिषा दिने बेला दिएको हो नि त तपाईँले।
फर्स्ट टाइम हो नि त।
अस्ति यस्तो
अस्ति मनिषा दिने बेला दिएको होइन र?
मलाई एक दिन मन लगाइरहेको थियो ब्लड चाहिँ।
माथि।
हुन्छ र बिल काट्छ भनेर भोलि आउँदैखेरि आउँदैन कहाँ हो भन्ने जस्तो।